हेलो साथीहरू, सबैमा नमस्ते, सेवारो फ्याफुल्ला। अनि बिहानी बिहानी म चाहिँ कोठाभित्रबाट सुरुवात गर्दैछु आज। अहिले ठ्याक्कै 10 बजे होला, 10 ए 11 बजे होला। म चाहिँ कटारी गयो फुच्चेलाई आजदेखि स्कुल पुऱ्याइवरी आएको। अनि ए अङ्गुर पनि खाँदैछु, म छु, मेरो छोरी छ। अनि के गर्नुहुँदैछ तपाईँहरू? आराम कुशलै छ भन्ने आशा छ, भरोसा छ। अनि मेरो आजको भ्लग चाहिँ फेरि त्यही यताउतै, खासै विशेष छैन हुन्छ, समय मिलाएर हेरिदिनु होला। आज मौसमको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हिजो अलिअलि छिरिरी पानी परेको थियो, 10 बजीदेखि 12 बजीसम्म। हावा चाहिँ आएको छैन, अलिअलि के हल्का त्यो धुलो पनि मरेन। अनि घाम लागेको छैन आज, धुम्मेको छ, गर्मी खासै छैन। ल त साथीहरू हेर्दै जानु होला आज दिनभरिको मेरो भ्लग कहाँ कहाँ कस्तो अवस्थामा हुन्छ।
साथीहरू उयो अङ्गुरको भित्रको भाग।
केही भन्नु छ?
हाम्रो भ्लगको चाहिँ बारेमा तपाईँहरूले हेरिदिनु होला, लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
ल त साथीहरू, त्यो भन्नको लागि पनि मैले खेताला लगाएँ मेरो छोरीलाई। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला, पुरानो साथी छ भने मिलाएर हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भनी
आशा राखेको छु।
आशा राखेको छु। ल त साथीहरू हेर्दै जानु होला है त। ल हेर्नुहोस् शीतल, खै कता हेऱ्यो बाउली। आजको मौसम चाहिँ एकदम शीतल छ है साथीहरू, यस्तो धुम्मिएको छ है, पुरै धुम्मिएको छ। यस्तै दिन भयो भने त आहा कति मजा हुन्छ होइन। हामी चाहिँ ठ्याक्कै अहिले स्कुलको मिटिङमा हिँडेको, त्यो स्कुलको समूह छ नि त, त्यहाँ हिँडेको। ल है साथीहरू, हामी त फेरि यो दिनै पछिको मिटिङ हुन्छ, अब सुरु भयो मिटिङ। ए राम्री माया, ए राम्री माया अरे मुख खै मेकअप गरेर बसेको, ट्याटो हानेको होला। अब ल साथीहरू हिँड्यो ट्याक्कसँगले। यस्तै दिन भयो भने त बडा मजा आउने रहेछ, गर्मी पनि छैन, जाडो पनि छैन। आहा यहाँ फुल फुलेको हेर्नुहोस्, किसिमै राम्रो रहेछ, आहा भने जस्तो। यो फुलको नाम चाहिँ मलाई थाहा छैन फेरि, यो फुलको नाम यो गेट फुल भन्छ यसलाई, गेट फुल रे यसलाई। म फुलहरू चाहिँ प्रायः जस्तो के भन्छ राम्रो लाग्छ फुलहरू चाहिँ, नराम्रो त कसलाई चाहिँ लाग्छ हो र, तर नाम चाहिँ थाहा हुँदैन। ल पोखरी पनि सुक्खा भइगयो, अब छैन पानी सानी। ल हेर्दै जानु है साथीहरू। लाग्यौँ हामी के भन्थ्यो, पार्टी खानु हिँडेको। उहाँ हर्केको बुढीमा कुन चाहिँले भुतालेको जस्तो गरेर आइरहेको छ हेर्नु। ओह उहाँ हो, हाँ सधैँको लागि जाने भए मात्र लाने हो, सधैँको लागि जाने हो मसँग। चटपटे खानु मात्र त के लिएर जानु। यहाँ हर्केको बुढी अब बोक्सी जस्तो भएर आएछ। मिटिङमा हिँडेको के नभए नि त्यही भन्दै अगाडि हिँडेको। उहाँ ओहो टिकटक सुरु भइगयो उसको। अलिक ठिक भयो अर्कै। ल ल है साथीहरू हेर्दै जानु। ल मकै चाहिँ पानी हिजो अलिकति छेरेर आएको थियो, चास फेरेछ है बिचरा।
तर हिजो अलिकति घारी मात्र देखेँ, मकैको बोटै देखेन। धेरै फुर्ती लाग्यो जस्तो लाग्यो होला। यी हेर्नु, अलिकति सास फेरेछ।
हाम्रो बाउ कता, हाम्रो बाउ नचिनेको भर्खर देखेछ। त्यो बाउ कस्तो हो? यता पो आएर भन्छ त।
अब निन्द्रा लाग्यो होला नि, घाम थियो, त्यही भएर सुत्नु
को गएको छ अरे?
आफै जहाँ गयो नि ग्याङ हो।
किनिदिएको भन्ने गीत।
मुन्का सुन्का झारेर लुडे बनाएछ। उहाँको नाम चाहिँ फेरि कामी, फेरि थर चाहिँ दनुवार है, नझिकिनु होला। हामी आज आन्दोलन गर्ने हिँडेको, टिचरहरूले मात्र कति आन्दोलन गर्छ भनेर अभिभावक आन्दोलनमा हिँडेको।
भिडियो।
उहाँ मामाको धरी टिकटक के हाल्छ।
चटपटे सुरु।
माइला भाइको।
आज खासै गतिलो चाहिँ भएन, म आफूले बनाएको।
गीत गाउन आँटेको त खोइ हालखबर के छ भने 1 किलो चिनी चियापत्ती भने यो भाइको सबै टिकटकमा हालेर सबै हेर्नु भ्याउँछु म फेरि बेला बेला।
मच्ची मच्ची चटपटे खाएको अर्कैको बुढीले, नानी बिरामी छ अरे।
थ्याट, नहुने कुरा नगर्नु न, मेरो छोरो बिमारी नै छैन।
बाउ चाहिँ बिमारी।
नानी बिमारी भन्दा के?
ल 50 रुपियाँ चटपटे लगाएर खुवाइदियो, चट्टै हुन्छ।
टाइफाइड भयो भने हस्पिटल जाऊ बाबु भनेर दिएर।
खै के भन्नु, आफूले बनाएको चटपटे खासै मिठो चाहिँ नलाग्यो, लागेन।
मिठो बनायो भने त मान्छे त फुरुक्कै भएर फेरि।
काँडे साग तर छिपिसकेको रहेछ। ए बसी बसी अब यो भ्लग बनाएको नि के लिएर आउनु भएको? आजकल काम छैन आजकल। दाइ, आजकल काम छैन क्या?
दाइ।
ए। न्यु खोज्छ मान्दाखेरि दाइ।
यही बाटो जान्छ त राति।
12-1 बजे। ल एकदम छिपिएको रहेछ।
के गर्नु जानु निस्किँदाखेरि डरै लाग्थ्यो।
मन्टामा फुल्नु थालिसकेको छ, अब टिप्नु दिन्छ आफूले मन्टा। त्यही पनि अस्तिको दिन दाजुले टिपेर ल्याएको अरे त नि। हँ? छैन। ल है, उन्नति प्रगति गर्दैछ हाम्रो एलीले। ल आजको मेरो यो भ्लग यहीँ राख्छु, फेरि नेक्स्ट भ्लगमा भेटौँ ल। आज खासै राम्रो तरिकाले बनाउनु पाएन साथीहरू, म चाहिँ अहिले घरमै छु। भोलिको भ्लगमा भेटौँला, तबसम्मको लागि यही भ्लग हेरिरहनु होला चाहन्छु। Okay, bye bye.